तिर लान्छ कसैको मन दुःख पर्दा। अहिले हाम्रो कामको लगभग लगभग मध्याह्नतिर आइसकेका छौँ। हामी चाहिँ अहिले बेकरीमा काम गरिरहेका छौँ। यो बेकरी हो, बेकरी रुम। यहाँ चाहिँ अब विभिन्न ब्रेडहरू बन्ने गर्छ, पाउरोटीहरू है। त्यसरी नै यो चाहिँ रेडी भइसकेको छ। यो पाउरोटी चाहिँ रेडी भइसक्यो हो, तपाईँहरूले पनि खान सक्नुहुन्छ। यो मैले नै बनाएको ब्रेड हो है। त्यसरी नै यहाँ मैले बनाइसकेँ। त्यसरी नै यहाँ भनेको यो बिता ब्रेड भन्छ, यसले चाहिँ यस्तो यस्तो हुन्छ। यो चाहिँ अब के केहरू हालेर खान्छ। यो चाहिँ सुप ब्रेड हो। यो चाहिँ एकदमै ठुलो खालको हुन्छ, यसको बनाउन बाँकी नै छ है। सुप ब्रेड भन्छ यसलाई। त्यसरी नै यो टाउको हो है, टाउक भनेपछि टाउको होइन, टाउक ब्रेड हो। त्यसरी नै यो पनि रेडी भइसकेको छ। यो चाहिँ हामी एसीको अगाडि राखेका छौँ, किनभने यसले चाहिँ अलिकति एसीले चिसो गर्छ है। त्यसरी नै यता हाम्रो बमबहादुर सोल्टी हुनुहुन्छ, उहाँ चाहिँ प्याक गर्दै हुनुहुन्छ है। अब हामी दुईजना छौँ भनौँ न यहाँ होइन। अब यहाँ चाहिँ अब यसरी नै पाउरोटीहरू बनिरहेछ, सानो खालको ब्रेडहरू है, यस्तो खालकोहरू भइरहेछ। अनि यता तल पनि छ। अनि यहाँ चाहिँ एउटा मेसिन छ, यहाँ चाहिँ प्याकिङ हुँदैछ भन्नुपर्छ। यो प्याकिङ भइसक्यो है, यो तपाईँको प्याकिङ भइसक्यो। यो चाहिँ अब हामी रेस्टुरेन्टतिर पठाउँछौँ है। अनि प्याकिङ गरिसकेपछि यस्तो ऱ्याकमा हाल्ने हो। ऱ्याक यो एउटा रेस्टुरेन्टको रेडी भइसक्यो है। त्यसरी नै यता बमबहादुर सोल्टी हुनुहुन्छ है, उहाँ चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ। तपाईँ प्याक गरेको हेर्न सक्नुहुन्छ है। एउटामा चाहिँ कतिवटा हुन्छ भने तपाईँको 24वटा हुन्छ एक प्याकेटमा है। 24वटा प्याक, 24 पिस हुन्छ एक प्याकेटमा। त्यसरी नै प्याकिङ गर्दै हुनुहुन्छ। त्यो टाइमर हो। अनि त्यहाँ प्याकिङ मेसिन छ। अनि त्यसरी नै तपाईँहरू हेर्न सक्नुहुनेछ है। यता चाहिँ अब एउटा एसी पनि छ, अनि एउटा चिलर छ है। अनि एउटा यो फ्रिज छ। यो फ्रिज चाहिँ के भएर बन्द गरेको भन्दाखेरि यो अहिले ओपन गऱ्यो भने यो राम्रै छ, तर त्यस यो रेस्टुरेन्टको किचन भनेर चाहिँ यसलाई अब सेन्टर किचन भनेर चाहिँ बनाउनु लागेको, तर सेन्टर किचन पास भएको छैन, त्यसले गर्दाखेरि अहिले बन्द भइरहेछ। अनि हामी चाहिँ अहिले नाइटमा काम गरिरहेको छौँ है। एकदमै सबै रेडी छ भन्नुपर्छ है। यहाँ चाहिँ यसो अब यसो के भन्छ, आगो लाग्यो भने ट्याक ट्याक पार्ने खालको पनि छ है। अनि त्यसरी नै यहाँ टिस्यु छ, यो टिस्यु हो, योले चाहिँ अब हातहरू पुछ्ने गर्छ। अनि स्केल पनि छ, यसमा हामी नाप्ने गर्छ। यसमा 130 ग्राम हाल्ने गर्छ है एउटा ब्रेडमा है। यो बिता यो भनौँ न सभ्यता ब्रेडको हो। त्यसरी नै अब यहाँ एउटा पेपर छ, यो पेपरमा चाहिँ मैले अर्डर दिनुपर्ने हुन्छ है। मैले आज यति यति पठाएँ, यस्तो यस्तो भनेर मैले यो लेखेर पठाउनुपर्छ है, कम्पनीमा पठाउनुपर्छ अफिसमा है। त्यसले गर्दाखेरि अब ठिकै छ। यसमा चाहिँ अब पिठो मुसिन्छ है, यसमा चाहिँ पिठो मुसिन्छ। यो तपाईँ म चलाएर देखाइदिन्छु म तपाईँलाई एकछिन है। यहाँ थिच्ने छ बटन, यसरी घुम्छ। यसमा चाहिँ पिठो मुस्छ है। अनि यसको यसो गऱ्यो भने बन्द हुन्छ, बन्द भयो। त्यसरी नै यो चाहिँ ओभेन हो एकदमै। यसमा चाहिँ के हुन्छ भने तपाईँको ब्रेड पाक्छ है। यो यसरी खोल्न मिल्छ, यहाँ हेर्न सक्नुहुनेछ। आहा आथा कति तातो हुन्छ यो, एकदमै तातो हुन्छ। यसमा चाहिँ अब मतलब तपाईँको ब्रेड पाक्ने गर्छ। यसरी बन्द गर्ने हो। यता भित्र छ, यसमा चाहिँ अब ब्रेडहरू हाल्ने गरिन्छ है। यसमा चाहिँ ब्रेड 1 2 3 4 5 कति हो कति यसमा हाल्ने गरिन्छ, तर हामीले निकालिसक्यौँ। यता दुईवटा छ होला, म देखाउँदैछु। यसमा दुई ट्रे रहेछ, यो पनि म हाल्दैछु अब एकछिन पछाडि है। त्यस्तै छ अब कामहरू ठिकै चलिरहेछ है। यो चाहिँ बर्गर भन्छ है, यो बर्गर हो तपाईँको। एउटा ट्रेमा चाहिँ यसको 11वटा हुने गर्छ, हेर्नुहोस् है। यो बर्गर ट्रे हो। त्यसरी नै अब यता चाहिँ ब्रेडहरू छ है। यो सबै ब्रेड भन्छ यसले चाहिँ। इस मैले नै बनाएको है सबै, फेरि अरू कसैले बनाएको भन्नुहुन्छ होला, एकदमै मैले बनाएको हो। अब यो बनाउँछु म है। त सलाम।